हेलो साथीहरू, यति बेला चाहिँ म आइपुगेको छु सुरुङ्गाको ह्याप्पी ल्यान्डमा। र अब चाहिँ म यहाँबाट गेटमा आइपुगेको छु र यहाँबाट अब भित्र छिर्दैछु र भित्र के के छ म पनि हेर्दैछु र तपाईँहरूलाई पनि देखाउँदैछु है त साथीहरू। अब बढौँ अगाडि। ह्याप्पी ल्यान्ड माथि मान्छे बसेको कहाँबाट छिर्छ?
यता हो, अगाडि गेटमा जानु कस्तो राम्रो छ फुलहरू कस्तो मजा लाग्यो।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यो एकदम पानीबाट चल्ने ढिकी चलिरहेको देख्न सक्नुहुन्छ। एकदमै ब्युटिफुल ह्याप्पी ल्यान्ड। र यता देख्न सक्नुहुन्छ साथीहरू, ब्युटिफुल भिडियो आइरहेको छ। यहाँको सुन्दरता एकदमै ब्युटिफुल छ। र अगाडि के के छ यहाँलाई म देखाउँदै जानेछु है त साथीहरू। साथीहरू, मेरो हातमा चाहिँ टिकट आइसकेको छ र अब चाहिँ म भित्र जाँदैछु। देख्न सक्नुहुन्छ साथीहरू, एकदमै ब्युटिफुल फ्लावर्स एकदमै राम्रोसँगले सजाइएको छ यो सुरुङ्गाको ह्याप्पी ल्यान्ड।
सेल्फी डाँडा
यहाँलाई म राम्रोसँगले देखाउँदै जानेछु क्लियर भिडियो।
हो, दामी छ है।
तपाईँहरू पनि आउनुभएको छैन भने यहाँ आउनुहोला, रमाउनुहोला, इन्जोय गर्नुहोला। यहाँ आएर एकदमै ब्युटिफुल छ यहाँको दृश्य। यता चाहिँ पानी गिरिरहेको छ। यहाँ आउँदाखेरि शीतल मौसम पनि भएको छ, देख्न सक्नुहुन्छ साथीहरू। अब यहाँबाट यसो मोडिँदाखेरि चाहिँ यहाँनिर एउटा ह्याप्पी ल्यान्ड लेखेको गाडी पनि छ। यता देख्न सक्नुहुन्छ मयुर, जोडी मयुर छ यहाँ। यहाँनिर आउँदा चाहिँ एउटा पृथ्वी, गोलो पृथ्वीलाई देख्न सकिन्छ। पृथ्वीको मुनि चाहिँ एकदमै पानी देख्न सक्नुहुन्छ। एकदमै सुन्दर सुन्दर दृश्यहरू अनि एकदमै चिसो पानी। र अब म यहाँबाट अगाडि बढ्दैछु। यहाँ चाहिँ के लेखेको छ साथीहरू, पढ्न सक्नुहुन्छ। अब यहाँबाट यसो आउँदाखेरि चाहिँ साथीहरू यहाँ एकदमै ब्युटिफुल बस्ने ठाउँ पनि भेट्न सक्नुहुन्छ। यहाँ चाहिँ लेखिएको छ साथीहरू, गुड। साथीहरू, म यहाँबाट घुम्दै घुम्दै जाँदैछु, के कस्तो छ। मेरो चाहिँ पहिलोचोटि हो, त्यही भएर म जे जति यहाँको सुन्दर दृश्यहरू क्याप्चर गर्न सक्छु त्यो यहाँहरूलाई पनि देखाउने नै छु। अब यहाँनिर आउँदाखेरि चाहिँ साथीहरू देख्न सक्नुहुन्छ एकदमै सुन्दर के भन्ने पोखरी छ। यहाँ चाहिँ माछा पनि रहेछ है साथीहरू, रातो माछा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी पानी झरिरहेको छ। माथि चाहिँ के भन्छ डल्फिन,
दुईटा डल्फिन चाहिँ ठ्याक्क मलाई पानी चाहियो भन्दै बसिरहेको छ है यहाँनिर चाहिँ।
अनि यहाँनिर चाहिँ पानीको बिचमा गौतम बुद्ध पनि बस्नु भएको रहेछ। यहाँबाट यसो हिँड्न मन लाग्यो।
यति पुल पनि बनाइदिएको छ।
यो एउटा पोखरीको बिचमा सुन्दर पुल पनि रहेछ र हामी चाहिँ त्यही पुलमाथिबाट पार गरिरहेका छौँ। र यता देख्न सक्नुहुन्छ पानी यसरी के भन्छ यसलाई। र साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ पिङ, यो पिङ चाहिँ अहिले चलेको छैन, यहाँ मान्छे पनि छैन।
बाफ्रे कत्रो रहेछ हौ वनवासी बनेको।
ल मैले चाहिँ मेरो सेल्फी लिएको छु, कस्तो छ देखिन्छ।
एकदम दामी, तपाईँलाई लान्छ नि त्यसले फेरि।
सानो सानो हात्तीको बच्चाहरूदेखि लिएर ठुल्ठुलो हात्ती पनि जोडी बसेको छ। र यहाँनिर चाहिँ तपाईँहरू डान्स गर्न चाहनुहुन्छ भने यहाँ आएर यहाँ गाना गीत बजाएर डान्स पनि गर्न सक्नुहुन्छ। यहाँ गीत पनि बजिरहेको छ अल्लाह रे साइलोले भन्दै। साथीहरू अब यहाँबाट पनि म अगाडि बढ्दैछु र कस्तो कस्तो दृश्यहरू छ, कतिको सुन्दरता छ यो ठाउँ यहाँमा म देखाउँदै जानेछु, भिडियोलाई हेर्दै जानुहोला। यहाँ चाहिँ एउटा बाइक रहेको छ, यो बाइकको चाहिँ दारा पनि चलाएको रहेछ,
फेरि खतरा छ नि यहाँ डाइनोसरको। भाइ चलाऊ चलाऊ गाडी चलाऊ। मजा आयो? अझै हुई घुम्नु न, अझै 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 हल्लिनु न, मजा आयो।
यसको इन्जोय पनि लिएँ। र यहाँ चाहिँ के लेखेको छ पिस।
के हो
र यता चाहिँ सुन्दर सिन्स यहाँ देखाइएको छ भने यहाँ चाहिँ गैँडा रहेको छ।
100 रुपियाँमा हुन्छ होइन यो गैँडा?
अब चाहिँ हामी यहाँबाट अगाडि बढ्दैछौँ।
डाइनोसर हेर्नु, डाइनोसरको छेउमा नजानु है, तपाईँलाई लैजान डाइनोसर। ताजमहलतिर जाँदैछौँ अब हामी। यहाँ
यहाँ चाहिँ मिठो चटपटे पानीपुरी पनि पाउँछ। यहाँको ब्युटिफुल दृश्य हेर्नु होला साथीहरू।
अहिले हामी चाहिँ एकदमै रमाइलो ठाउँ ताजमहल भन्ने ठाउँमा आएको।
यता चाहिँ पानीमा हाम्रो कागबहादुरहरू पनि रमाइरहेको छ। हेर्नुहोस् साथीहरू, एकदमै सुन्दर छ हरियाली, एकदम यहाँ आउँदा आनन्द हुन्छ।
यो फल चाहिँ के हो र?
को कसले पाकेर खान्छ।
यहाँ सेल्फी खिच्नलाई। आहा, डान्स गर्नु त एकचोटि। कसले लाने हो तिम्रो हात।
साथीहरू, अब चाहिँ हामी यता पानी झर्दै गरेको ठाउँमा जाँदैछौँ। पानी हेर्दा त पौडी खेलौँ खेलौँ लागिरहेको छ यो गर्मीमा। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, एकदमै ब्युटिफुल ह्याप्पी ल्यान्ड सेल्फी डाँडा लेखिएको र यहाँ चाहिँ एकदम सुन्दर टिम खेलिरहेको देख्न सकिन्छ।
एकदमै राम्रो पिक्चर आउँदो रहेछ हो कस्तो दामी है।
यो चाहिँ रहेको छ ऊँट। साथीहरू, अब चाहिँ हामी स्विमिङ पुल भएतिर जाँदैछौँ।
बाहर ही यहीं बैठ के।
यहाँ स्विमिङ चाहिँ हेर्नलाई पनि टिकट काट्नु पर्दो रहेछ। यहाँ चाहिँ एकदमै स्विमिङ भइरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। एकदमै सबैजना रमाइराख्नु भएको छ यहाँनिर चाहिँ। हेर्न सक्नुहुन्छ साथीहरू, सबैजनाले इन्जोय गरिराख्नु भएको छ। यो एकदम गर्मी मौसममा यहाँ चाहिँ सबैजना चिसोमा एकदम इन्जोय लिइराख्नु भएको छ। एकदमै घाम पनि लागेको छ। साथीहरू, यहाँ पनि रहेको छ एकदमै ब्युटिफुल स्विमिङ, तर यो चाहिँ अहिले चलाएको रहेन रहेछ। यहाँ चाहिँ एकदमै मेरो विचारमा खाल हाल्न एकदमै ब्युटिफुल रहेको छ। देख्न सक्नुहुन्छ साथीहरू, यहाँको पानी चाहिँ हरियो रहेको छ, हरियो। साथीहरू, यति बेला चाहिँ म यो स्विमिङ पुल पनि हेरिसकेर यहाँबाट चाहिँ अब बाहिर निस्किसकेको छु र अगाडि अब के के देखिन्छ म पनि हेर्दै जानेछु र यहाँहरूलाई पनि देखाउँदै जानेछु। साथीहरू, यो चाहिँ कोलम्बो अरे।
अब यति बेला बहिनी कहाँ पुगिसकिनु होला हेरेर, ठाउँ हेरेर।
ल
साथीहरू, यति बेला चाहिँ म एकदमै आनन्द लिइरहेको छु, एकदम शीत पनि राम्रो छ र यस्तो फ्रेस फ्रेस चलिरहेको र म चाहिँ यहाँ बसेर एकदम आनन्द लिइरहेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, कोप्रा रहेछ, यो गोमन साप। र एकजना लेडी चाहिँ यहाँ आराम गरिरहेको छ, इन्जोय लिइरहेको छ माथि बसेर। साथीहरू, अब चाहिँ म यहाँहरूलाई नेपाली घर देखाउन गइरहेको छु र नेपाली घरको गेटमा चाहिँ म आइसकेको छु र अब यहाँहरूलाई पनि म देखाउन गइरहेको छु। यहाँ चाहिँ रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ नेपाली घर। यो चाहिँ हाम्रो नेपाली घर रहेको छ,
अनि छ त्यहाँ के अरे गोरुलाई लाउने मुला होइन, अनि त्यस पछाडि लालटिन छ पुरानो डिजाइनको, हाम्रो पहिला पहिलाको पुर्खाको पालाको घरहरू चाहिँ घरको याद आउँछ हामीलाई। अनि उ त्यो चाहिँ के हो, चौथो पो खै के हो
हाम्रो पुरानो डिजाइनको घर। यहाँलाई म देखाउँदैछु फुल फ्रेममा यस्तो रहेको छ नेपाली घर। अहिलेको समयमा आएर चाहिँ अहिलेको भाइ बहिनीहरूले ढेकी भनेको कस्तो हुन्छ त्यो पनि सायद थाहा नहोला कतिलाई, तर मैले चाहिँ मेरो बालपनमा चाहिँ मैले त्यो ढेकी देखिसकेको छु। र यता आउनुहोस्, यता देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ रहेको छ जाँतो। यसमा चाहिँ मकै पनि पिन्ने गरिन्छ र कोदो पनि। यो पनि मैले चाहिँ सानै बालपनमै यो जाँतो पिन्ने काम पनि गरिसकेको छु। साथीहरू, अब चाहिँ हामी जाँदैछौँ सेल्फी डाँडातिर र सेल्फी डाँडाबाट कस्तो भ्यू देखिन्छ त्यो पनि हामी तपाईँहरूलाई देखाउने छौँ, हेर्दै गर्नु होला है त। साथीहरू, म चाहिँ यो गर्मी गर्मी मौसममा चिसो चिसो पानी खेल्न गइरहेको छु। देख्न सक्नुहुन्छ एकदमै ठुलो हावा, कति आनन्द आउँदो रहेछ यो गर्मी मौसममा चिसो पानी खेल्न पाउँदाखेरि। र अब हामी चाहिँ यहाँबाट सेल्फी डाँडा जाँदैछौँ। एकदमै यहाँ आउँदा चाहिँ आनन्द रहेछ, एकदम शीतल चिसो मौसम, हावा सरर चलिरहेको छ, एकदमै मजा आइरहेको छ यहाँ हिँड्नलाई। यहाँ चाहिँ घाम पनि छैन साथीहरू र एकदमै सजाइएको छ यहाँनिर। यहाँबाट चाहिँ सिँढी सिँढी जानु पर्दो रहेछ र सिँढी सिँढी जाँदाखेरि देख्न सक्नुहुन्छ माथि एकदमै राम्रोसँगले धुपीले सजाइएको छ। हावा पनि एकदम चिसो आइरहेको छ गर्मी गर्मी मौसममा। र हामी चाहिँ यो सेल्फी डाँडामा साथीहरू आइसकेको छौँ। यहाँ चाहिँ एकदमै हावा पनि चिसो चिसो आनन्द आएको छ र यहाँबाट चाहिँ राम्रो भ्यू पनि देखिँदो रहेछ।
साथीहरू, यहाँबाट चाहिँ ह्याप्पी लायनको सम्पूर्ण दृश्य देख्न सकिन्छ। साथीहरू, अब चाहिँ हामी यो सेल्फी डाँडाबाट पनि हामी यहाँबाट निस्किँदैछौँ। साथीहरू, अब चाहिँ गर्मीले एकदम सतायो हुनाले चिसो।
खाँदैछौँ।
साथीहरू, यति बेला चाहिँ निस्किने क्रममा म चाहिँ अब अन्तिम अन्तिम चरणमा आइपुगेको छु र अब चाहिँ यहाँबाट लगभग लगभग फर्किने बेला भइसकेको छ मेरो। र लास्ट चरणमा यहाँको भिडियो देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ सुरुङ्गाको ह्याप्पी ल्यान्ड एकदमै ब्युटिफुल छ। तपाईँहरू पनि आउनुहोला, यदि आउनुभएको छैन भने यहाँ आउनुहोला, इन्जोय गर्नुहोला, एकदमै रमाइलोसँगले तपाईँहरू पनि इन्जोय गरेर जानुहोला।
यसो भिडियो त कर देख।
ल त साथीहरू, आजको हाम्रो यो सुरुङ्गाको ह्याप्पी ल्यान्डबाट चाहिँ हामी सबै ठाउँ घुमेर पनि बाहिर निस्किसकेका छौँ र अब यहाँबाट बाहिरिसकेपछि चाहिँ अब हाम्रो भिडियोको पनि अन्त्य हुँदैछ। त्यही भएर हाम्रो भिडियो चाहिँ के कस्तो लाग्छ सुरुदेखि अन्त्यसम्म हेरेर सम्पूर्णले साथ सपोर्ट गरिदिनु होला। र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन मोहन एन्ड कुमारी युट्युब च्यानललाई भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै
भन्दै आजको लागि चाहिँ बाई बाई साथीहरू, फेरि अर्को भ्लग भिडियोमा भेट्ने नै छौँ है।
Bye bye.